केपी ओली यति दूरदर्शी नेता हो कि कञ्चनपुरबाट हेऱ्यो भने झापा देख्नुहुन्छ अरे कि उहाँले? व्यापकै चर्चा भयो नि, त्यो के चाकडी गरे हो कि साँच्चीकै भिजन लाग्छ तपाईँलाई?
त्यो भिजन देख्दै हुनुहुन्छ नि, केपी ओलीको भिजनका बारेमा पनि कोही शङ्का छ र? आज यहाँ त्यो
नागढुङ्गा के ए
मैले अहिले बताउँछु, नागढुङ्गा भन्ला होइन, मैले तपाईँलाई अर्को नयाँ उदाहरण दिइरहेको छु।
ए
नागढुङ्गा त अलग कुरा छँदैछ। त्यो दैलेखमा चाहिँ पेट्रोलियम, त्यहाँ चाहिँ देउतालाई चाहिँ मतलब कमसेकम दिनरात चाहिँ आरती उतार्नेहरूको ठाउँमा उहाँले देखाइदिनु गरेर देखाइदिनु भयो त यो त पेट्रोलियम हो भनेर।
पेट्रोलियम
अघिल्लो वर्षमा चाहिँ मतलब बनाएर चाहिँ घर घरमा म पठाइदिन्छु, उत्पादनै कमर्सियल उत्पादनै सुरु गर्छु भनिदिनु भएको छ।
भने ओली बहुत भिजनरी मान्छे
त भिजन त दूरदृष्टि देख्नु भएन। यत्रो अन्तर्राष्ट्रिय क्षेत्रमा आज उहाँ जसरी लिडिङ गर्दै हुनुहुन्छ, डिप्लोमेटिक डिलिङ्सका कुराहरू, हिमालयन क्षेत्रको बारेमा चाहिँ आज उहाँका जुन अघि पनि यसको सुरक्षणका बारेमा चाहिँ दृष्टिकोण आए, त यो तमाम कुराहरूलाई हेर्दाखेरि अहिले समकालीन राजनीतिमा उहाँ जस्तो भिजनरी लिडर यो साउथ एसियामा छैन।
छैन।